सर।
नमस्ते।
सर, हजुरलाई झुम्का खबरमा स्वागत छ सर।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न सर।
म सन्तोष मेहता।
हजुर।
अहिले सुनसरी निर्वाचन क्षेत्र नम्बर 2बाट प्रत्यक्ष उम्मेदवार हो।
हजुर। हजुर।
र म अहिले राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय महासचिव पनि छु।
हजुर।
र यहाँ तीनवटा पार्टीको तर्फबाट म उम्मेदवार हो।
हजुर।
जस्तै नागरिक उन्मुक्ति पार्टी नेपाल, राष्ट्रिय मुक्ति पार्टी नेपाल र जनता समाजवादी पार्टीको तर्फबाट म यो सुनसरी निर्वाचन क्षेत्र नम्बर 2मा चाहिँ प्रतिस्पर्धामा छु।
हजुर। हजुर। हजुरहरूको पार्टीको अलिकति भिजन भनिदिनुहोस् न, यो हाम्रो जुन चुनावमा लड्दै हुनुहुन्छ, अलिकति हजुरको पार्टीको भिजन भनिदिनुहोस् न हाम्रो मतदातालाई।
यो ठिक प्रश्न गर्नुभयो। यो अहिले मेरो उम्मेदवारी यतिकै रहरले होइन, बाध्यताले हो।
हजुर।
मेरो बाध्यता के पर्यो भने तपाईँको अस्ति भर्खर जेनजी मुभमेन्ट भयो।
हजुर।
जेनजी मुभमेन्ट पश्चात चाहिँ देशलाई अब नयाँ निकासको निम्ति चाहिँ पुराना मौजुदा कानुनहरू, संविधान लगायतका विषयहरू संशोधन गर्नुपर्ने हुन्छ नयाँ निकासको निम्ति।
हजुर। हजुर।
र त्यही संशोधनको निम्ति विगतदेखि नै मधेस आन्दोलन, थरुहट आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन लगायतका आन्दोलनहरू भए।
हजुर। हजुर।
र ती आन्दोलनहरूको सम्बोधन हुन सकेको थिएन।
हजुर।
पुराना पार्टीहरू मुख्यतः एमाले, कङ्ग्रेस र कम्युनिस्ट पार्टी हैन, जसले यी कुराहरूलाई सम्बोधन गर्न सकेनन् र ती सबै आन्दोलनहरू अधुरा रहन गए।
हजुर। हजुर।
जनताको समृद्धिका सपना, सुशासनका कुराहरू यतिकै रहन गए हैन।
हजुर।
र उसका जनताका भनौँ न अथवा समुदायको सभ्यता र संस्कृतिहरूमाथि पनि पश्चिमा सभ्यता र संस्कृतिको निरन्तर एट्याक र आक्रमण विभिन्न माध्यमबाट भयो।
हजुर। हजुर।
अब त्यो हुँदाखेरि के भयो त भन्दाखेरि अब यो त्यसैको फलस्वरूप भनौँ न जेनजी आन्दोलनमा त्यो सबै एकैचोटि प्रकट भयो।
हजुर।
त्यो सबै एकैचोटि प्रकट भइसकेपछि अब ती पुराना कानुनहरू संविधान संशोधन गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यो संशोधन गरिरहँदाखेरि यहाँको आवाज, मैले अघि नै भने मधेस थरुहट आन्दोलनहरू जुन भएका थिए, मधेस आन्दोलनको केन्द्रबिन्दु इनरुवा हो, यही निर्वाचन क्षेत्र नम्बर 2 मै पर्छ।
हजुर। हजुर।
थरुहट आन्दोलनको केन्द्रबिन्दु यही झुम्का हो, त्यो पनि 2 मै पर्छ।
हजुर।
र यी मधेस थरुहट आन्दोलनको आवाज जुन छ त्यो आवाज सदनमा पुर्याउनु आवश्यक थियो, छ।
हजुर। हजुर।
र त्यो सदनमा ती आवाज पुर्याइयो भने मात्रै मधेस र थरुहटको पक्षमा, मधेस, थारू, दलित, आदिवासी जनजाति, मुस्लिम, दलित, महिला सबैको पक्षमा चाहिँ कानुनहरू बनिरहँदाखेरि उसको पक्षमा कानुन बन्न जान्छ अथवा संविधान संशोधन हुँदाखेरि उनका पक्षमा हुने कुरा रहेको हुनाले म त्यो मुख्यतः पहिलो त्यसलाई केन्द्रबिन्दु बनाएर मेरो उम्मेदवारी बाध्यता हुन गयो र यही बाध्यताको कारण यहाँको उम्मेदवार हुन म गएँ।
हजुर। हजुर।
र यसभन्दा बाहेक अरू पनि एजेन्डाहरू छन्, जस्तो उम्मेदवार भइरहँदाखेरि भोलि यहाँबाट निर्वाचित भइरहँदा तपाईँको यो क्षेत्रको विकास, यो क्षेत्रको तपाईँको क्षेत्रमा गर्नुपर्ने विभिन्न कामहरूदेखि लिएर क्षेत्रका तपाईँको समुदायको आवाज सदनमा पुर्याउनेदेखि लिएर यी कार्यहरू त रहने नै भयो, यी त रेगुलरै कार्य भए।
हजुर। हजुर।
यसभन्दा बाहेक तपाईँको यो देशकै समृद्धिका सपना कसरी पुरा गर्न सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ र त्यसका निम्ति के नीति बनाउनु पर्ने हुन्छ, त्यसका निम्ति मसँग ब्लु प्रिन्ट छ।
हजुर। हजुर। हजुर।
र पछि पनि निर्वाचित भइसक्दा पनि त्यसमा म अहोरात्र खट्नेछु र त्यसलाई लागू गराउने प्रयास गर्नेछु। र समृद्धिका कुरा लागू गरिरहँदाखेरि मैले गरेको होमवर्क, मैले गरेको ब्लु प्रिन्टमा के छ भने
हजुर।
आउँदो 10 वर्षभित्र अर्थात् त्यो लागू भएको संस्था, समावेशी संस्था अथवा त्यो खालको संरचना लागू भएको 10 वर्षभित्र तपाईँको अहिलेको इकोनोमी जुन 42 बिलियन डलरको इकोनोमी छ, त्यो इकोनोमी बढेर 1.2 ट्रिलियनको चाहिँ इकोनोमी बन्नेछ।
हजुर। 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 हजुर।
र मान्छेको आम्दानी अहिले जति छ त्यो पनि 13 गुणा बढेर जानेछ।
हजुर।
र त्यो मेरो स्पष्ट एउटा समृद्धिको खाका छ। संविधान संशोधनका कुरा भए, समृद्धिका कुराहरू भए, होइन, पश्चिमा ज्ञान सत्ताले हाम्रो जुन चाहिँ सबै कुरा भ्रष्ट गरेको छ त्यसलाई सुधार गर्ने कुरा भए, पूर्वीय ज्ञान सत्तामा आधारित रहेर तपाईँको एजुकेसनदेखि लिएर हरेक कुराहरू, संस्थाको संरचनादेखि लिएर राज्यको संरचनादेखि लिएर ती सबै वकालत गर्ने कुराहरू भए, होइन। त्यसका अलावा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने पिपुल्सको सबैभन्दा बढी खर्च हुने भनेको पढाइ र दबाईमा हो, होइन।
एकदम,
र त्यो त्यहाँ धेरैभन्दा धेरै खर्च हुन्छ। फेरि सरकारले त्यही दुईवटा कुरा निःशुल्क पनि गरेको छ, तर प्राइभेट पनि छ।
हजुर। प्राइभेट
त्यो दुइटै हुँदाखेरि के भएको छ भने यहीँनिर सरकारले हामीमाथि भ्रम छरेको, राज्यले हामीलाई भ्रम दिएको।
होइन, यो एउटा ठगी हो। त्यस कारणले गर्दाखेरि पढाइ र दबाई सबैको निम्ति इक्वल, सबैको निम्ति एउटै, सबैको निम्ति तपाईँको के अरे निःशुल्क र पहुँच योग्य हुनुपर्छ भन्ने हो। त्यो यो नीतिगत कुरा हो। र त्यस कारणले गर्दाखेरि मेरो यो चाहिँ के चाहिँ उ छ भने पढाइ र दबाई चाहिँ सबैको निम्ति बराबर, निःशुल्क र इक्वल र पहुँच योग्य हुनुपर्छ भन्ने मैले आफ्नो उसमा चाहिँ प्रतिबद्धता पत्रमा राखेको छु। अरू जुन कुरा हुनै सक्दैन, मेरो सीमित बाचाहरू छ, मैले नीतिगत कुराहरू गर्ने हो, यो संसदीय इलेक्सन हो होइन। म यो नल ढाला ढलान रोड आदि इत्यादि होइन, यो सब मैले बाचाहरू गरेका छैन। एजेन्डाभन्दा बाहेक अहिले सबैभन्दा संवेदनशील विषय के हो भने तपाईँको हिजो भएका आन्दोलनलाई त सम्बोधन गर्दै गरेनन् होइन, उल्टै आन्दोलनका अगुवाहरूमाथि विभिन्न मुद्दाहरू लगाइए होइन, उनीहरू जेलमा उनीहरूलाई कोचे, कतिपय अहिले पनि जेलमा छन्, कतिपय मुद्दाका कारण तपाईँको देश बाहिर छ होइन, कतिपय तपाईँको के अरे यहाँसम्म कि मुद्दा फिर्ता भइसकेर आम माफी भइसकेर त्यसमाथि पनि निर्वाचन लड्न दिइरहेको छैन। भर्खरै रेशम चौधरीको हामीले सुन्यौँ होइन, उहाँले निर्वाचनै लड्न नदिने। अचम्म मलाई के लाग्यो भने तपाईँको 2046 सालमा सबै नेताहरूले आम माफी पाए, तिनीहरू सबै निर्वाचनमा गए होइन। तपाईँको अहिले नै विभिन्न मुद्दाहरू भएको अख्तियारमै तपाईँको विभिन्न नेताहरूको मुद्दा छ, त्यसै गरी तपाईँको के अरे अन्यत्र पनि मुद्दा छ होइन।
एकदमै
ती नेताहरू चुनावमा प्रतिस्पर्धा गर्दैछन्, तर थारूवटको मुद्दा उठाएकै कारण तपाईँको रेशम चौधरी निर्वाचन लड्न पाइराख्नु भएको छैन।
गर्दैछन्, छैन।
त्यस कारण यो एउटा अन्याय हो। र यो के सङ्केत हो भने थरुवट आन्दोलन अपराधी आन्दोलन थियो, अपराध थियो, त्यसलाई अपराधीकरण गर्न खोजिएको छ। त्यति मात्र होइन, थारूहरू नै अपराधी हुन् भन्ने मनोविज्ञान पैदा गर्न खोजिएको छ होइन।
एकदम एकदम।
यसको अर्थ त्यो थारू भनेको अपराधीहरू हुन्छन्, थारू भनेको जङ्गली हुन्छन् भन्ने मनोविज्ञान जुन यिनीहरूको पहिलेदेखि छ नि, त्यही मनोविज्ञान अहिले उजागर भएको छ। र यो निर्वाचनमा पनि उहाँलाई चाहिँ जुन ढङ्गले चाहिँ निर्वाचन लड्न दिएको छैन, त्यसलाई चाहिँ हामीले के बुझौँ भने थारूलाई चाहिँ यिनीहरू अपराधी हुन्छन् भन्ने मनोविज्ञानमा पार्न खोजिएको छ। अब यसको जवाब चाहिँ हामीले कसरी दिने? ब्यालेटबाट यसको जवाब दिनुपर्छ होइन। ब्यालेटबाटै हामीले के थारू मुक्तिका कुराहरू, थारूका न्यायका कुराहरू र थारू अपराधी होइनन् भन्ने प्रमाणित गर्नुपर्दछ। त्यसो भएको हुनाले मेरो सम्पूर्णसँग के अनुरोध हो भने हाम्रो यहाँको आवाज त पुर्याउनै पर्यो, होइन, सदनमा पुर्याउनै पर्यो, किनभने यो संविधान संशोधन र कानुन संशोधनका सवाल, नयाँ कानुन बन्ने सवालहरू छ।
पुर्याउनै पर्यो
त्यसभन्दा बाहेक थारू आन्दोलन न्यायको निम्ति थियो, त्यो प्रमाणित गर्नु छ र थारूहरू अपराधी हुँदैनन् त्यो प्रमाणित गर्नु छ। त्यस कारणले जातो छापमा मतदान दिनु बाहेक अर्को विकल्प नै छैन।
भनेपछि अब हजुर यङ पनि हुनुहुन्छ होइन, सुनसरी क्षेत्र नम्बर 2 बाट जस्तै तपाईँ काङ्ग्रेसबाट राजीव कोइराला हुनुहुन्छ होइन, अरू नेपाल कम्युनिस्ट पार्टीबाट रामकुमारी चौधरी हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति पुरानो भए पनि राजनीतिमा उहाँहरूसँग भिड्दै हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ हजुर?
होइन, म यङ छु तर उहाँहरूभन्दा कुनै पनि कुरामा म कमजोर छैन। जसको तपाईँले नाम लिनुभयो, राजनीतिक रूपमा उहाँहरूभन्दा म कुनै पनि स्तरमा भिजनमा होस्, मिसनमा होस्, राजनीतिक अनुभवमा होस्, म कमजोर छैन र त्यस कारणले उहाँहरू सबैभन्दा म अब्बल छु भन्ने फिलिङ भइरहेछ मलाई।
अनि अन्त्यमा हाम्रो मतदातालाई केही भन्न चाहनुहुन्छ?
म सबैलाई विनम्रतापूर्वक है, सबैलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यसपटकको मत तपाईँहरू परिवर्तन गर्नुहोस्। तर मत परिवर्तन गर्दाखेरि कुन दिशामा गर्ने, कतातिर गर्ने, त्यो चाहिँ गम्भीरतापूर्वक सोच्नुहोस्, किनभने तपाईँहरूको मत अमूल्य छ। तपाईँहरूको मत तपाईँ गुलाम बन्ने दिशामा परिवर्तन गर्दै हुनुहुन्छ या तपाईँहरूको मत तपाईँ आजाद हुने मुक्तिको दिशामा परिवर्तन गर्दै हुनुहुन्छ? तपाईँको मत कता परिवर्तन हुँदैछ? यदि मुक्तिको दिशामा तपाईँको मत परिवर्तन हुने हो भने तपाईँसँग जात छाप, जातो छाप वा चकियाको विकल्प छैन। गुलामीको दिशामा मत परिवर्तन गर्ने हो भने धेरै विकल्पहरू, धेरै चटकहरू म देखिरहेको छु होइन। विभिन्न तपाईँको के अरे नयाँ नयाँ चटकहरू, विभिन्न नयाँ नयाँ आश्वासनहरू आइराखेका छ। पुरानो पार्टीहरूलाई मत दिनु भनेको एउटा अझै भ्रष्टाचारी पैदा गर्नु हो।
एकदम एकदम।
होइन?
हजुर।
र अर्को चटक फटकलाई मत दिनु भनेको अर्को एउटा ठगलाई पैदा गर्नु हो।
हजुर।
त्यस कारणले भ्रष्ट र ठगबाट बचौँ।
हजुर।
तपाईँको मत परिवर्तन होस्।
हजुर।
तर तपाईँको मुक्तिको दिशामा परिवर्तन होस्।
हस् त, धन्यवाद।
हस्।